उडी चन्द्र छुने मेरा रहरहरू, उडी चन्द्र छुने मेरा रहरहरू, बाध्यताहरू छन् जमिनमा रमाउने, बाध्यताहरू छन् जमिनमा रमाउने।
हाहा, बाध्यताहरू छन् मिठो।
नमस्ते, मलाई सानु भन्छन्, सानु
नमस्ते नमस्ते।
सबै
थपलिया।
अब त ठुलो भएछ र,
ठुलो भइसक्यो।
तपाईँहरूले त्यही भन्नुहोला।
अब त ठुलो हुनुपर्ने हो।
अस्तिको डबलीमा आउन पाइएन, आज दोवाबाट 70 किलोमिटर
अब आफ्नो भिडियो एकछिन अब कलाकार हो यार।
एकजना सुडानी दाईको गाडीमा लिफ्ट मागेर आएको।
यहाँ चाहिँ
नेपाली नाम होला होइन?
नेपाली नाम हो।
नेपाली नाम नेपाली रहेछ।
ल
म
नाम पनि भनिहालौँ न।
जाओस् जाओस् जाओस्।
एउटा
सबलाई थाहा।
वाचन गर्छु, दुईवटा वाचन गर्छु, एउटा गुनगुनाउँछु है।
ओके,
गीत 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 भर्खरै आएको गीत पनि अलिकति एक टुक्रा
यो ओके।
एउटा गाना भर्खर आएको छ मेरो, धेरैजनालाई थाहा नहोला, ए सानी भन्ने गाना हेरिदिनु होला।
सुनाउनु।
सानोले सानी ल्याएको छ, नो प्रब्लम।
बस।
ओहो क्या गजब।
बल्ल थाहा पायो।
मेरो पहिलो गजल यसरी सुरु हुन्छ। जुन देशले आफ्नै लासमाथि कर लगाउन सक्छ,
जुन देशले,
जुन देशले आफ्नै लासमाथि कर लगाउन सक्छ, परदेशी हो त्यही देशलाई हरेक महिना रेमिट्यान्स पठाउन सक्छ।
वाह,
वाह
परदेशी हो त्यही देशलाई हरेक महिना रेमिट्यान्स पठाउन सक्छ। बा मन्दिर गएपछि मनमा यो प्रश्न उब्जियो।
वाह वाह, मन्दिर गएपछि।
बा मन्दिर गएपछि,
मणि दाइ, बा मन्दिर गएपछि मनमा यो प्रश्न उब्जियो, बा मन्दिर गएपछि मनमा यो प्रश्न उब्जियो, भगवानले नै एक मूर्ति सामु शिर कसरी झुकाउन सक्छ?
हजुर।
वाह,
वाह वाह,
गहिरो एकचोटि फेरि
भगवानले नै एक मूर्ति सामु शिर कसरी झुकाउन सक्छ?
एक मूर्ति सामु
बा मन्दिर गएपछि मनमा यो प्रश्न उब्जियो, भगवानले नै एक मूर्ति सामु शिर कसरी झुकाउन सक्छ?
झुकाउन सक्छ। वाह, बेहद मिठो यार।
जुन देशले आफ्नै लासमाथि कर लगाउन सक्छ, परदेशी हो त्यही देशलाई हरेक महिना रेमिट्यान्स पठाउन सक्छ। दुःखमा पर्दा वरिपरिका दूर भएका सबैलाई,
दुःखमा पर्दा
शिवदाई, दुःखमा पर्दा वरिपरिका दूर भएका सबैलाई, दुःखमा पर्दा
वरिपरि।
वरिपरिका दूर भएका सबैलाई,
वरिपरिका दूर भएका सबैलाई कसैले सम्झाइदिनु, काटिएको रुखमा पनि पालुवा आउन सक्छ।
वाह वाह,
वाह,
कसैले सम्झाइदिनु, काटिएको रुखमा पनि पालुवा आउन सक्छ।
काटिएको रुखमा पनि पालो आउन सक्छ।
भगवानले नै एक मूर्ति सामु शिर कसरी झुकाउन सक्छ? आफ्नाहरूले दुखाए भनेर दुश्मन के गरौँ गरिन,
आफ्नाहरूले नै
आफ्नाहरूले दुखाए भनेर दुश्मन के गरौँ गरिन, आफ्नाहरूले दुखाए भनेर दुश्मन के गरौँ गरिन, सम्झेर टाँसिएकै दाँतले त जिब्रोलाई दुखाउन सक्छ।
साह्रै भावुक भयो यार।
हो त, हो।
सम्झिए टाँसिएकै दाँतले त जिब्रोलाई दुखाउन सक्छ। जुन देशले आफ्नै लासमाथि कर लगाउन सक्छ, परदेशी हो त्यही देशलाई हरेक महिना रेमिट्यान्स पठाउन सक्छ।
रेमिटेन्स पठाउन सक्छ।
अन्तिम शेरमा छु। सत्यता भन्दा कठोर केही नरहने रहेछ यो दुनियाँमा।
सत्यता भन्दा कठोर
प्रेम दाई,
सत्यता भन्दा कठोर।
सत्यता भन्दा कठोर केही नरहने रहेछ यो दुनियाँमा। सत्यता भन्दा कठोर केही नहुने रहेछ यो दुनियाँमा। नत्र आमाको हातले छोराको लास कसरी जलाउन सक्छ?
वाह, मार्यो यार तिमीले, मार्यो
वाह वाह वाह,
नत्र
मार्यो,
आमाको
आमाको हातले छोराको लास कसरी जलाउन सक्छ?
खत्रुकै मार्यो। कसरी जलाउन सक्छ,
जुन देशले आफ्नै लासमाथि कर लगाउन सक्छ, परदेशी हो त्यही देशलाई हरेक महिना रेमिट्यान्स पठाउन सक्छ।
कर लगाउन सक्छ, रेमिटेन्स पठाउन सक्छ। मिठो, दामी, एकदम।
धन्यवाद।
साह्रै भावुक।